नेप्लिज सोसाइटी एन्ड पोलिटिक्सकै च्याप्टर 1 मा अर्को एउटा टपिक रहेको छ, First People Movement and Second People Movement। First People Movement चाहिँ 7 फागुन 2046 BS मा भएको रहेछ। यो डेट आफूले याद गर्नु पर्यो। ओके, सो रिमेम्बर 7 फागुन 2046 BS, 7 फागुन 2046 BS। अनि के भएको रहेछ भने a great revolution took place against panchayat system by political parties and Nepalese people in 2046 BS। यानि कि पञ्चायत सिस्टम भन्ने एउटा सिस्टम रहेछ, त्यसको विरुद्धमा चाहिँ यो भएको थियो। पञ्चायत सिस्टम भनेको चाहिँ के हो भने गुगलमा पनि खोज्न सक्नुहुन्छ। Panchayat system was a partyless political system incepted by King Mahendra by sidelining the Nepali Congress government of BP Koirala. Okay, meaning आफै बुझ्नु होला। ल, सो इमेजेसको बारेमा कुरा गरौँ, यसको कजेसहरू के के हो र कन्सिक्वेन्सेसहरू के के हो। एउटा कथा सुनाउँछु, त्यो सुनौ, त्यसपछि गएर पोइन्टहरू यहाँहरूलाई आफै याद हुन्छ। जस्ट इमेजिन गर्नुहोस् कि जसरी वर्ल्ड वार हुन्छ त्यसरी नै नेपालमा पनि एउटा वार चलेको थियो अरे। नेपालमा वार चलेछ, फर्स्ट पिपल मुभमेन्ट भनेको वार भनेर बुझौँ। ओके, अनि त्यहाँ के भएछ भने अब डिफ्रेन्ट डिफ्रेन्ट नेपालीहरू चाहिँ वारमा जान खोज्दाखेरि एकजना पण्डित थियो। पण्डितले के गरेछ, पञ्चामृत, you know everyone, पञ्चामृत छ। पण्डितले हरेक नेपालीलाई चाहिँ पञ्चामृत दिएछन् क्या, लु यो खानुहोस्, तपाईँलाई राम्रो हुन्छ, तपाईँमा एनर्जी आउँछ, पावर आउँछ, तपाईँ लड्न सक्नुहुन्छ भनेर भनेछन्। सबैले पञ्चामृत खाने क्रम जारी राखे। त्यसै गरी एकजना भन्दा पनि त्यहाँ कतिपय मान्छेहरूलाई चाहिँ पञ्चामृत खाएपछि डिप्रेसनमा गएछन्। त्यो पञ्चामृतमा खै के भएछ भने डिप्रेसनमा गएछन्। अनि जतिजना चाहिँ डिप्रेसनमा गए नि तिनीहरूलाई तुरुन्तै मुगलिङ लगियो। मुगलिङ भन्ने ठाउँको नाम छ नेपालमा, मुगलिङ लगियो। मुगलिङ लगेर त्यहाँ थाहा भयो कि तिनीहरूलाई अपरेसन गर्नुपर्ने रहेछ। सो अपरेसनमा राखियो। अपरेसन थिएटरमा राख्दाखेरि यो कुरा थाहा भयो कि तिनीहरूको अपरेसन चाहिँ नहुने भयो, we are sorry for that भनेर भनेछन्। यानि कि अपरेसन फेल खायो है। अपरेसन के भयो? फेल खायो। अपरेसन फेल खायो। Failure of panchayat system to bring reforms in the country। त्यो पोइन्ट आफै याद गर्नु होला। फेल खायो। अब फेल खाइसकेपछि के भयो त भन्दाखेरि ती लासहरू जति पनि छ नि, ती मरेका लासहरूलाई त अब ल्याउनु पर्यो। जस्ट इमेजिन गर्नुहोस्, मुगलिङमा लगिएको थियो काठमाडौँबाट। अब मुगलिङमा लगिएको थियो, मुगलिङमा ती मान्छेहरू मरेपछि काठमाडौँ ल्याउनु पर्यो। सो मुगलिङबाट काठमाडौँ ल्याउनको लागि त्यहाँ केही टिमहरू थिए। टिमहरूले के गरेछन्, प्रत्येक लासको चाहिँ कन्सिरी तानेछन्। कन्सिक्वेन्सेसलाई कन्सिरी बुझ्नु होला, कन्सिरीलाई कन्सिक्वेन्सेस बुझ्नु। कन्सिरी तान्दै हाल्ने, कन्सिरी तान्दै टेम्पोमा हाल्दै काठमाडौँ पठाउँदै, कन्सिरी तान्दै टेम्पोमा हाल्दै काठमाडौँ पठाउँदै, त्यसै क्रम जारी थियो। अनि पठाउने क्रममा टेम्पो सक्यो, इन्ड अफ अटो, यानि कि end of autocratic panchayat system and restoration of democracy भन्ने खोज्या हो कि सक्यो। सकिसकेपछि के भएछ भने अब गभर्मेन्टले पठाएन, नपठाएपछि एकजनाले इन्टरनेटमा गभर्मेन्टको व्यङ्ग्य हान्दै एउटा पोस्ट गरेछन्, government is not helping us भनेर यताउता भनेछन्। भन्ने बित्तिकै गभर्मेन्टले फेरि तुरुन्तै अरू टेम्पोहरू पठाउने काम गर्छन् मुगलिङमा। पठाउने काम गरिसकेपछि फेरि ती टिमहरूले कन्सिरी तान्दै टेम्पोमा हाल्ने, कन्सिरी तान्दै टेम्पोमा हाल्ने। त्यहाँनिर एउटा देख्न सक्नुहुन्छ एनजेडआरके भनेको छ। ओके, त्यो एनजेडआरके भनेको के रहेछ भने एनजेड भनेको 20, आरके भनेको 47। र एनजेडको मिनिङ चाहिँ के हो भने नि त्यो एन र जेडलाई मिलाएर एउटा वर्ड बनेको छ र त्यो नोज हुन त। नोजको स्पेलिङ एनओएसई नोज हो होइन। अब आफ्नो हिसाबले बुझ्दाखेरि म चाहिँ एनओजेटी नोज भनेर बुझ्छु, नोज बुझ्नु होला। अनि आरके छ नि, आरके भनेको रक, आरओसीके रक। अब के बुझ्नु भने त्यो सहयोग गर्ने मान्छेले कन्सिरी तान्दै टेम्पोमा हाल्ने क्रम जारी थियो होइन। त्यसै बेला कतिपयको नाक चाहिँ एकदमै नाक, कतिपयको चाहिँ कन्सिरीको सट्टा नाक तान्दै नाक छोएर हाल्ने काम गरेछन् क्या। नाकबाट तान्दै, नाक छोएर लासलाई तान्दै अटोमा हाल्ने, लासलाई तान्दै अटोमा हाल्ने, त्यो क्रम जारी थियो। अनि त्यसरी भइरहने क्रममा आरके भनेको रक, रकलाई रक्सी बुझ्नु होला। कतिपयले चाहिँ रक्सी पनि खाएका थिए भन्ने कुरा थाहा हुन्थ्यो अरे। ओके, सो कन्सिरी एनजेड आरकेको कुरा भयो। त्यसपछि गएर जब केटिएममा सबै लासहरू झारिन्छ, झारिसकेपछि हरेकको कन्सिरी काट्ने काम गरियो अरे कैँचीले। ओके, एउटा रुल थियो अरे मानौँ, जस्ट इक्जाम्पल, जस्ट इमेजिन। कन्सिरी काट्ने क्रममा एकजनाको कन्सिरी चाहिँ काटिँदै काटिँदैन, जति काट्न खोजे काटिँदै काटिँदैन, काटिँदै काटिँदैन। त्यो भएको हुनाले के भएछ, त्यसको कन्सिरीलाई सबैले सल्युट गरेछन्। सल्युट यानि कि एब्सोल्युट सल्युटलाई आफूले अब एब्सोल्युट भनेर बुझ्नु पर्यो होइन। Absolute monarchy was change into constitutional monarchy भन्नु खोजे हो। त्यसपछि गएर जब त्यो सल्युट गर्यो, सल्युट गरिसकेपछि त्यहाँनिर अब सबै कुरा क्लियर भयो।
अनि इलेक्सन भएछ, इलेक्सन भएछ, इलेक्सन भएछ र इलेक्सन भएपछि त्यहाँ कसले जित्यो अरे? इक्जाम्पल है, रियल चाहिँ होइन नि फेरि, इक्जाम्पलमा के छ भने जे पनि हुन्छ। इलेक्सन जितेको थियो केपी ओलीले, जस्ट इमेजिन केपी ओलीले जितेछन्। त्यसपछि गएर सुरु हुन्छ सेकेन्ड पिपल मुभमेन्ट। सो इलेक्सनमा जब केपी ओलीले जिते नि, जितेपछि मानौ सेकेन्ड पिपल मुभमेन्ट सुरु भयो। ओके, यसको पनि डेट याद राख्नु होला। सेकेन्ड पिपल मुभमेन्टको डेट रहेको छ 24 चैत्र 2062 BS, 24 Chaitra 2062 BS, आफै रिमेम्बर गर्नु होला। त्यसपछि गएर के भएछ भने केपी ओली देशको पीएम बनिसकेपछि उनले काम गर्न छाडेर नि घरको किचनमा एप्रोन लगाएर he was cutting प्याज, प्याज काट्न थालेका थिए अरे। ओके, जस्ट इमेजिन केपी ओलीले के गरेछन्, काम गर्न छोडेर आफ्नो किचनमा उभिएर एप्रोन हुन्छ नि, एप्रोन लगाउँदै प्याज काट्न थालेछन्, प्याज काट्न थालेछन्। अब एप्रोनको मतलब एप्रिल भनेर बुझ्नु होला। अनि 2006 को मिनिङ के छ भने एनजेडजेडएस, त्यहाँ एनजेडजेडएस लेखेको छ। एनजेडको मिनिङ हो 20, अर्को जेडएसको मिनिङ हो 06। यसको पनि कोड छ, नभए आफै घोक्दा पनि हुन्छ। यो चाहिँ इन अप्रिल 2026 भनेर बुझ्नुहोस्। अनि के भएछ भने केपी ओलीले चट्टसँगले एप्रोन लगाएर प्याज काटिरहेका थिए। प्याज काटिरहेको बेलामा उसकै तलपट्टि त्यहाँ नेपाली जनताहरूले आएर आन्दोलन गरेछन्, तपाईँ देशको पीएम भएर काम नगर्ने, प्याज काटेर बस्ने भनेर हकार्न थालेछन्। हकारिसकिसके पछाडि केपी ओलीले सहन सकेनन्, सहन नसकिसकेपछि what did he do? KP ओलीले तुरुन्तै त्यहाँ प्याज काट्न छोडेर निस्कन्छन्। राजा ज्ञानेन्द्र, ओके, ज्ञानेन्द्रकोमा गएर उसले ज्ञानेन्द्रको मुखलाई टेपले टाँसिदिन्छन्, किनकि त्यो ज्ञानेन्द्रले पठाएका थिए अरे मानौँ, जस्ट इक्जाम्पल होइन। अनि केपी ओली जान्छन् ज्ञानेन्द्रकोमा, ज्ञानेन्द्रको मुख उसले टाँसिदिने काम गर्छन्। केले टाँस्छन्? टेपले। टेपको मिनिङ के हो? टिपी। टिपीको फुल फर्म टेप हो। ओके, टेप ज्ञानेन्द्र। अब टिपीको मिनिङ के हो भने 19 हो क्या। The 19 day long जनआन्दोलन भनेको छ नि, त्यो 19लाई मैले टिपी भनेर बुझेको छु। सो ज्ञानेन्द्रको मुख टाँसिदिन्छन्, ज्ञानेन्द्रको मुख टाँसिसकेपछि त्यो आन्दोलन त्यहीँ इन्डिङ हुन्छ अरे मानौँ, आन्दोलन इन्डिङ हुन्छ। त्यसपछि गएर केपी ओलीले के पाउँछन्? सक्सेस पाउँछन्। सक्सेस अफ के? The success of Jana Andolan 2 is thus ending the decade long conflict that had affected all parts of the country. यानि कि सक्सेस हुन्छ, यो जनआन्दोलन इन्डिङ हुन्छ, सफलता मिल्छ। अनि यसले चाहिँ धेरै ठाउँहरूमा पनि असर गरेको थियो, धेरै देशहरूमा पनि असर गरेको थियो भन्ने कुरा यहाँ लेखिएको छ। सो यसरी नै यो इमेज हो। याद भएन भने फेरि मेरो कथा दुई तीन पटक सुन्नुभयो भने तपाईँलाई मजाले याद हुन्छ। अब त्यो कथा याद गरिसकेपछि पोइन्ट मात्र मैले भनेको छु है, पोइन्ट याद गरेपछि यता अरू लेख्न केही गाह्रो छैन, अरू आफूले अलिअलि घोक्ने हो भइहाल्छ क्या। तर इमेज याद गर्नुभयो भने यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने याद भयो भने गर्न सकिहालिन्छ नि अनि। ओके, सो आजको लागि यति नै गरौँ, भोलि फेरि भेटौँला अर्को नयाँ भिडियोको साथमा। तबसम्मको लागि यहाँहरूको बाँकी समय शुभ रहोस् र अरू कुन कुन कन्टेन्टमा भिडियो चाहनुहुन्छ यसो कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले सकेसम्म बनाएर यहाँहरूको माझमा राख्न प्रयास गर्नेछु। So thank you for watching my video. If you like then please subscribe Nepali Tricks YouTube channel.